र म फेरि बारम्बार भन्न चाहन्छु, आफ्नो सो विवेकले तपाईँले कारोबार गर्नुहोला, कसैले भन्दैमा कसैको सुन्दैमा कारोबार नगरिदिनु होला साथी है।
हस् दाइ, धन्यवाद।
हस्।
पोखरामा त आज एक्सिलेटर अलिक बढी च्याप्नु पर्ने सर।
नमस्ते निमा म्याम, नमस्ते दिपेन्द्र दाई।
नमस्ते हजुर।
दाई के हो, हामी त म त पूर्वतिर गएको थिएँ, यो पश्चिमतिर गियर लागिरहेछ त। फाइनेन्समै छु छुनुलाई चाहिँ यो जुन आफूसँग छ त्यो चाहिँ कुदिरहेको छैन, जुन चाहिँ छैन त्यो चाहिँ कुदिरहेछ। दाई के रहेछ यो, यसको फर्मुला अलिक बुझिएन दाई।
अरूको खुसीमा खुसी हुन, अरूको खुसीमा खुसी हुन सिक्नु पर्यो के साथी।
त्यो त खुसी नै छु दाई, त्यही पनि यसो फर्मुला चाहिँ कहाँनिर बिग्रे रहेछ, अलि नयाँ नयाँ भएर बुझिएनै क्या दाई।
2% बढिसक्यो फाइनेन्स, मार्केट डाउन छ 5 पोइन्टले है, तर फाइनेन्स 2%ले बढिसक्यो, 44 पोइन्ट बढिसक्यो, यो बुझ्नु पर्यो हामीहरूले।
हजुर।
मेरो एउटा कल फेरि आयो है।
हजुर, हस् दाई।
जियुएफएलमा गियर लाउँदा निमा म्याडम किन यो सुस्त भयो? क्लच मात्रै थिच्यो कि भयो यसमा?
अनि गियरमा
निमा म्यामको जेएफएल छैन है के हो निमा म्याम?
होइन क्या साथी हो, गियरमा त लार भयो त, कसैले गियर लाउनु पर्यो, कसैले एक्सिलेटर दबाउनु पर्यो, कसैले ब्रेक ठिक ठाउँमा राख्नु पर्यो, कसैले झ्याल ढोका एसी सेसी के के चाहिन्छ सबै मिलाउनु पर्यो। गियरमा
यति सम्झे हुन्छ जेएफएल यो पुरानो स्टकहरू कुनै चल्दैन, नयाँ स्टक।
म एक्सिलेटर के अरे बटार्न रेडी छु त।
ल अब सबै मिलेर आज पोखरा अथवा यो गोर्खामा त चाहियो के, धेरै दिन भयो होइन भने।
त्यही भने धेरै दिनदेखि।
म्याम त्यहाँबाट हटिरहेको छ क्या दिपेन्द्र सर हटिसक्नुभयो जिएफसिएल अब।
आज पोखरा पोखरामा गर्नु पर्यो।
आज गोर्खा र पोखरामा लाउनुपर्छ हौ।
अनि दिपेन्द्र सरको कति 11 लाख रहेछ एनएफएस होल्डिङ अझै, अनि अरूमा त चान्स देखिनँ हौ मैले।
ए जेएफएलमा चाहिँ दिपेन्द्र दाईको त होल्डिङै रहेनछ त।
छैन।
जेएफएल थुपारे थुपारे गरियो, दाई जानुभयो जिएफसिएलतिर, उल्टो उल्टो गरिदिनु भयो।
गुरुको जिएफएल पनि छैन, गुफल पनि छैन।
जेएफएलमा भनिरहेको छु त त्यत्रो सेल आइरहेको भनेर 3-4 दिन भइसक्यो थुप्रो।
जिएफसिएलमा छैन सरको होल्डिङ।
आज जिएफसिएलमा ज्यादै हुन्छ त सर। जिएफसिएलमा अहिले फ्लोर सिट खाली भइसकेको थियो, अब फेरि फ्लोर सिट खाली हुन बाँकी छ त।
अब जिएफसिएल र सिएफसिएल है
बढ्नु भन्दा अगाडि चाहिँ जानुहुन्न, अनि बढिसकेपछि तपाईँहरू पनि अब जिएफसिएल हेर्नु त अहिले घटिरहेको छ त। अघि एकचोटि फ्लोर सिट पुरै खाली भइसकेको थियो, त्यसरी पनि बुझ्नु न।
GFCL, CFCL, PFL.
जिएफसिएलमा 7 नम्बरले उडाएको होला अहिले।
त्यो होल्डिङ चाहिँ कसरी हेर्ने हो सर? यो 14 लाख भन्नुभयो अघि, कति महिनाको कतिको हो त्यो?
दिपेन्द्र दाईको ब्रोकर 41 नम्बरको हो।
तिनवटा ब्रोकर छ यसमा ब्रो। एनएफएसमा तपाईँको 39, 71 अनि 22 अनि 41 मिलेर चाहिँ झन्डै झन्डै 13 लाख होल्डिङ।
ए तिनटाको जोडेर चाहिँ भन्नुभएको हो?
28को पनि छ सर।
हजुर, हो, उहाँकै हो कि सबै उहाँकै हो, त्यो सबै ब्रोकरहरू उहाँकै हो। एनएफएसको कुरा गर्दाखेरि
हेर्नुभएको छ होला नि, एभरेज प्राइस पनि 580 भन्दा माथि कुनै नि परेको छैन नि सरको।
छैन, सबै सस्तोमा छ, 591।
यो बुलमा छिटो 1000 पुग्ने चाहिँ एनएफएसै जस्तो लाग्यो, अझै बाइक आएको छैन सर। आज सप्लाई आउँछ बेचिरहेछन् भन्नुहुन्छ।
तपाईँको 29 लाखको कम्पनीमा तपाईँको 13 लाख त अनि हाम्रो महाराजा दाईसँग छ भनेपछि अब सप्लाई कहाँबाट?
अब सरले बाइकल दिनुभयो भने झन् कति लाख किता थुप्रेला झन्।
33 हो है, 29 होइन है साथी।
बाइकल सरले बाइकल दिनुभयो भने चाहिँ सेल हान्नुपर्छ।
33 हो है, 33, त्यहाँ रङ छ डाटा।
29 लाख मात्रै हो र सर?
33 हो, 33।
33 चाहिँ कुन प्रमोटर सबै गरेर कसो हो?
मार्केट डाउन हुँदा पनि फाइनेन्स चाहिँ 2.10% बढिसकेको छ है फाइनेन्स।
होइन। 40% हो, 33 हो है।
फाइनेन्स नबढेको फाइनेन्स सबै बढ्छ क्या, अब सबै उड्ने नै हो फाइनेन्स त, अब हजार नै हो सबै, एउटै मात्रै हेर्नु न।
तर सबभन्दा छिटो 1000 पुग्ने यसपालि कुन फाइनेन्स भन्यो भने एनएफएस भन्दाखेरि फरक पर्दैन जस्तो लाग्यो है मलाई चाहिँ।
त्यत्रो छ नि त 8 10वटा। त्यो चाहिँ फरक परेन, त्यो चाहिँ फरक परेन।
पर्दैन।
सरले अघि 4 लाख किता त सेलमै हालिदिनु भएको थियो भनेपछि, सेलिङमा 4 लाख किता भनेपछि अझै होल्डिङमा 4 लाख त यहीँ छ भन्ने कुरो बुझ्दा भइगयो नर्मल्ली पनि।
13 लाख छ होल्डिङमा, 13 लाख, 4 लाख होइन।
होइन, अघि भर्खर सेलिङमा देखाउनु भएको थियो क्या 4 लाख चाहिँ छन त 13-14 लाख होला।
दाइले 41 नम्बर ब्रोकरबाट काम गर्नुहुन्छ?
आज जिएफसिएल पनि त्यसरी नै उठ्छ, हेर्दै गर्नु न।
अनि अरू कुन कुन उठ्छ त साथीहरू? सबै एकचोटि हेरिदिनुहोस् त ल।
जम्मा जम्मा 13,000 त रहेछ। अघि त्यत्रो 14-15 हजार एक लटमा सबै खानुभयो त फेरि एक लट।
आज उठ्ने भनेको जेएफसिएल र जेएफएल हो।
तर सरले जेएफएलको कुरा अलि नराम्रो, एनएफएसको कुरो अलि नराम्रो गर्नु भनेको कुरो बुझ्न नि पर्छ है साइकोलोजी।
यो जिएफसिएलमा चाहिँ म्युचुअल फन्डहरूको छ क्या धेरै होल्डिङ जिएफसिएलमा।
निमा दिदी, सिएफसिएलमा लाग्छ है अब।
फाइनेन्स मध्ये सबैभन्दा फन्डामेन्टल स्ट्रङ भनेको जिएफसिएल हो। अनि
त्यही म्युचुअल फन्ड म अस्ति गोर्खाको हेरेर आएको थिएँ, छ कि छैन भनेर।
एक नम्बर हो नि।
गोर्खाको चाहिँ एउटाको पनि रहेछ म्युचुअल फन्डहरूको।
जिएफसिएल त होला धेरैको होला जिएफसिएल।
जिएफसिएल चाहिँ धेरै राखेको थिएँ। धेरैको छ होल्डिङमा।
जिएफसिएल त धेरै फन्डामेन्टल धेरै स्ट्रङ कम्पनी हो, फाइनेन्स मध्येको स्ट्रङ हो नि जिएफसिएल। आँखा चिम्लेर यतिखेर आँखा चिम्लेर लगानी गर्दा नि हुन्छ क्या त्यो चाहिँ। 1000 पुगिहाल्छ अनि के को डर हो, 550मा हामीले के अहिलेको अहिले चाहिँ भएन, 2-3 महिना 3 महिना त होल्ड गर्न सक्नु पनि पऱ्यो नि त।
अनि समृद्धि चाहिँ के छ सर हो? समृद्धि चाहिँ हाम्रो।
जब 50 रुपियाँ आउँदै 60 रुपियाँ आउँदै आत्तिएर फ्याँक्नु थाल्यो भने त्यस्तो कमाउन सक्ने होइन। अलिक बस्नुपर्छ, प्यासन हुनु पर्यो।
सरहरू अनि त्यसपछि आरएलएफएल पनि हेरौँ है, आरएलएफएल पनि हेरौँ।
आरएलएफएल त अलिक हाई क्यापै छ अरूभन्दा चाहिँ। फाइनेन्समा हाई क्याप भनेको आरएलएफएल। मैले एकचोटि 395मा उठाएको, अहिले पनि 410 415 त्यही मात्रै खेले खेले रहेछ अझै पनि।
आज पनि त्यही 405मा छ है, हेर्नु।
माइनस देख्छु त हौ।
हो।
साथी यो अनि प्रोग्रेसिभ आयो।
अनि त्यो त्यतिखेर त्यो बेचेर मैले एनएफएस त्यतिखेर त्यो बेचेर 445मा एनएफएस लिएको, अहिले एनएफएस यति पुगिसक्यो। अब आफै हिसाब गर्नु त।
अनि साथी यो प्रोग्रेसिभ।
आरएलएफएल नै लिएर बसिराखेको हो यतिखेर कति चाहिँ कमाइन्छ र अब 10-15 हजार रुपियाँ के गर्नु त्यो? एनएफएस 1000 पुग्न आँटिसक्यो। अब जिएफसिएल उठाएको छ हिजो, जिएफसिएल पनि 1000 पुगिहाल्छ। अब के त यो भइगयो त त्यति भएपछि बुल भइहाल्यो नि हाम्रो लागि, बुलै बुल नि।
यहाँ सुन्नु न, आरएलएफएल 360 हुँदाखेरि एनएफएस मैले हेरेको 304, 340, 335मा घुमिरहेको थिएँ कि।
होइन, फाइनेन्सको राजा गोर्खा भन्थे त, गोर्खालाई टप्यो त एनएफएसले।
तर जिएफसिएल धेरै राम्रो देखेको छ अहिले। जिएफसिएल चाहिँ एनएफएसको।
जिएफसिएल पनि राम्रो छ।
क्लोजिङमा गोर्खाले नै
जिएफसिएल आँखा चिम्लेर किन्दा हुन्छ। भोलि फेरि त्यही जिएफसिएल एनएफएसकै उसमा गइसकेपछि फेरि अनि अहिले आएर यहाँ उतो अहिले बुझ्दा भइगयो नि त आफूले त्यति पनि।
त्यति चाहिँ बुझ्छ
फाइनेन्स अल टाइम हाई
लास्टमा लिड गर्ने गोर्खै हो।
लाग्नु भएको क्या हो?
तोड्यो है। अब अल टाइम हाई तोडेपछि अब कहाँ पुग्छ थाहा छैन यसको।
अल टाइम हाई तोडिसकेपछि त सकिहाल्यो नि, भन्नै सकिँदैन कहाँ जान्छ जान्छ, 2700 2800 3000 त बुलै फाइनेन्समा त। अनि सुपर बुल भनेको फाइनेन्स हो। अब राखको बुल पैसा छाप्ने भनेको फाइनेन्समा बोरामा खाँदी खाँदी पैसा छाप्ने हो।
अब माइक्रो फाइनेन्स जति साथीहरू सबै सरको फाइनेन्समा आउने हो।
अब सब पैसा छाप्ने, सिरानी मुनि राख्ने पैसा, यता राख्ने उता राख्ने, पैसै पैसा, कति कमाउनु फाइनेन्स।
साथीहरू लु हेर्नु त लु, 0.45% ल के हो यस्तो?
झ्याम। फाइनेन्स नै क्या, फाइनेन्स नै हो, पैसा कमाउने भनेको।
पागल।
बुझ्नेले छाप्छन्, दिपेन्द्र सरले भने जस्तै बुझ्नेले छाप्ने फाइनेन्स हो, नबुझ्ने।
एमफिल हो है साथी, एमफिल फाइनेन्समा हेर्नुहोस्।
फाइनेन्स सबै राम्रो छ, फाइनेन्स सबै नै राम्रो छ, सबै लो क्याप हो, सबै उठाउँदा भइहाल्छ नि।
होइन, नेट अर्निङको हिसाबले।
फाइनेन्स इन्डेक्स नै बढिसकेपछि एउटा मात्रै बढ्ने भन्नु हुँदैन, जसले पनि बढ्छन्, अहिले नबढेको पनि बढ्छन्, सबै नै बढ्छन्।
भरिसक्यो नेगेटिभ। नेगेटिभ।
बढेको अलिकति धेरै बढ्ला।
कसको भाले बासिरहेछ अहिले?
एमफिल पछाडि चाहिँ जियुएफएलै रहेछ है साथी सिस्टममा।
एमपिलको पालो चाहिँ लास्टमा आउँछ है, एमपिलको पालो अहिले
लास्ट।
GFL, SIFC, ICFC, MPFL, BFA, BFC, NFS, GMFL, RLFL, SFCL, CFCL अनि मात्रै आउँछ जिएफसिएल साथीहरू।
आउँदैन। एमएफआइएलको पालो चाहिँ सबभन्दा लास्टमा आउँछ जस्तो है, अहिले आउँदैन एमएफआइएल चाहिँ।
जेएफएल सुरु भयो। जेएफएल अब जेएफएलमा आऊ सर आइसक्नुभयो।
समृद्धि बलिरहेको छ।
जेएफएल र एनएफएसको खेल अलिक बुझ्न गाह्रो छ है साथीहरू।
हो, पिएफएल एनएफएस को लेभलमा जेएफएल पहिला पुग्छ अनि पछि जिएफसिएल को पालो आउने हो क्या।
लोक्याप भनेकै एनएफएस, जेएफएल, एमपिएफएलहरू हो। अब एमपिएफएलमा सर हुनुहुन्न, जेएफएल र एनएफएसमा हो। अब एनएफएस र जेएफएलको कुरो सरले जे एउटै बढी छ।
जेएफएल भन्दा पनि जिएफसिएल चाहिँ अस्ति पनि एक लट माथि उठाउनु भएको थियो, आज पनि
सेन्ट्रल फाइनेन्स हेर्नु, सेन्ट्रल फाइनेन्स।
जेएफएल जेएफएल अब जेएफएल एक दुई मिनटमै सर्किट लाग्न सक्छ है।
मजाले उठाइराख्नु भएको छ।
जेएफएल सुरु गरिसक्नुभयो।
मेरो फोनमा चाहिँ।
जेएफएल मात्रै होइन, जिएफसिएल मात्रै होइन, फाइनेन्सै अब इन्डेक्स नै 3% भइसकिसक्यो। अब के दुइटाको कुरा गर्नु, सबै उठ्छन्, सबैको उठ्छन्, तपाईँको मात्रै
तर
हजुर।
होइन, जेएफएल मात्रै होइन, मेरो मात्रै होइन, सबैको उठ्छन्। यहाँ हाम्रो निमा म्यामको पिएफएल होला, त्यो पनि उठ्छ, सबैको उठ्छन्। हजुरहरूको सबैको जे जे छ सबै उठ्छ।
हो सर, हो, यहाँ हामी सबै फाइनेन्स होल्डर हो कि।
फाइनेन्सले 10% सबैले छाप्ने हो।
ल फाइनेन्स होल्डर हामी धेरै।
हामी मात्रै एक्लै, म मात्रै होइन, म मात्रै होइन, सबै भन्ने हो क्या, आफ्नो मात्रै स्टक भन्ने होइन, सबैकोले चाहिँ नि 10% सर्किट हान्छ, सबैले छाप्छन् पैसा, त्यो भन्ने हो।
उडाउन हौ।
आफ्नो मेरो आफ्नो स्क्रिप्टको मात्रै प्रचार गर्नु भन्दा पनि सबै फाइनेन्सै राम्रो छ होइन, त्योभन्दा अलिक बेटर पनि हुन्छ, सबैलाई उतो पनि हुन्छ।
तर यो एनएफएसमा किन्नलाई अब अलिकति सोच्नु पर्छ कि पर्दैन हामीले?
एनएफएसमा नि सोच्न नपर्ला म्याम, किनकि अब 12-13 लाख किता होल्डिङमा देखेको छ भनेपछि सरले 13 लाख किता बेच्नको लागि त 1000 पुर्याएर चाहिँ बेच्ने हो नि त।
अल टाइम हाई गइसकेपछि अल टाइम हाई गइसकेपछि सोच्नै पर्दैन। त्यही त।
अहिलेसम्म त भन्नुभएको छैन भनेपछि 13 लाख किता त होल्डिङै हेर्न सकिन्छ भनेपछि अझ एक दुई सय पोइन्ट बढाएर चाहिँ अनि
अनि तपाईँको एक एक दिनमा दुई तिन दिनमा पनि बेची सकिँदैन फेरि, त्यत्रो होल्डिङ फेरि टाइम लाग्छ नि त, बिस्तारै बिस्तारै बेची।
जेएफएल जेएफएल लिनेले हतार गर्नु, जेएफएल सर्किट लाग्ने भयो।
त्यो बेला आइसक्यो।
त्यसो नभन्नु न सर, त्यसो नभन्नु।
एनएफएस सँगसँगै उडेको चाहिँ जेएफएल नै हो है। एनएफएस, जेएफएल, पिएफएल सँगै उड्ने हो।
जेएफएल त तपाईँको लो क्याप पनि हो है,
जेएफएल सर्किट।
हामीले
प्लस पोइन्ट यहाँ
जेएफएल 200 रुपियाँ
जिएफएलमा छौँ।
साथीहरू, फाइनेन्स सबै उठ्छ है।
तल छ, एनएफएस भन्दा जेएफएल 200 रुपियाँ तल छ।
फेरि टेक्निकली हेर्दा पनि त मिडल ब्यान्ड भन्दा माथि बसेको कि हिजोबाट, अब आज अप्पर ब्यान्ड छुन्छ छुन्छ जेएफएलले है।
फाइनेन्समा पनि डाउटै।
यो कुरा पक्का छ।
आज जिएफसिएल सबैभन्दा धेरै बढिसकेको छ फाइनेन्समा होइन त अहिले भन्दा मात्रै।
जेएफएल सेल गरिरहनु भयो है दिपेन्द्र।
जेएफएल चाहिँ सेल गर्दै हुन्छ जस्तो लागेको थियो र अब जिएफसिएल चाहिँ सबैभन्दा आज फाइनेन्समा बढेको पनि त्यही रहेछ। अघि घटेर 5% थियो, अहिले फेरि 7.5% पुगिसक्यो।
समृद्धिले अब सर्किट हान्छ है साथी।
जेएफएल सर्किट लाउन धेरै गाह्रो छ है।
आज फुल सर्किट
गाह्रो छ जेएफएल सर्किट लाउन।
कुनमा?
होइन, लाग्दैन भन्न सकिँदैन, लाग्दैन भन्न सकिँदैन, सबैमा लाग्न सक्छ।
बधाई छ है जिएफसिएल, एनएफएस, एसएफसिएल, पिएफएलहरूलाई ल बधाई छ।
सबै लाग्छ, सबैलाई फाइनेन्स सबै लाग्छ, सबै
आज त जिएफएल।
हजार चाहिँ को पुग्ने रहेछ फर्स्ट?
फाइनेन्समा
कुन फाइनेन्स पुग्ने रहेछ हजार चाहिँ?
अब त्यो भन्न सकिँदैन, हेरौँ न, अब एक हप्तामा थाहा भइहाल्छ नि। अहिले हामी चाहिँ त्यो हुनुभन्दा अगाडि
फाइनेन्स फाइनेन्स अब इन्डेक्स नै 2700सम्म नन स्टप हो।
अब त छैन, रेजिस्टेन्स नै छैन, अब त पुरै अल टाइममा हो फाइनेन्स।
अँ 2700 2800। अँ अब त रकेट हो नि त, अब रकेट।
जेएफएल नकिन्नु है, सेल गरेर आउनु भएको छ, सेल आइरहेको छ।
एकजनाले यसै भन्नुहुन्थ्यो एनएफएस आएर सेल गरेर सर्किट लगाइदिनु भयो, त्यसो नभन्नु है सर।
डाटा 3-4 दिनको डाटा हेर्नुहोस् त, कति कति सेल भएको छ आफै बुझ्नु।
होइन।
होइन, यस्तो सेल त भएको छ होइन, यहाँ सुन्नु न, कुरा कस्तो हुन्छ भने सेल हुन्छ, सेल हुन्छ, सेल भइसकेपछि त बाई हुन्छ भन्ने होइन त।
3-4 दिनको डाटा हेर्नु। होइन, ठिक छ, ठिक छ, लिने मान्छेलाई लिँदा केही
सेल
अस्ति
फरक परेन,
नभई चाहिँ
एकचोटि त्यही गर्नु,
नलिँदा केही फरक परेन।
कसरी बाई गर्नु साथीहरू?
सेल नभए बाई
अनि
मैले चाहिँ सेफ जोनमा बस्नु भनेको।
त्यही त, सेल पनि हुन्छ, बाई पनि हुन्छ। आज 40 लाख 40,000 किता सेल भयो भने आजै 2 लाख 3 लाख किता बाई पनि हुनसक्छ त, ठुलो कुरो छैन, देखेकै छ त हामीले होइन त।
अरू सेल गरेर एनएफएस किनिरहनु भएको के राम्रोसँग हेर्नु न फोल्डर सिटहरू।
होइन, त्यो त त्यही हो, त्यो त थाहा भएकै हो, त्यो हेर्नै परेन नि। त्यो त अरू सबै बेच्दै उठाइ एनएफएस त अहिलेसम्म बाइकल पनि दिनुभएको छैन, उठाइराख्नु भएको छ।
होइन, प्राइस एक्सनबाट हेर्दाखेरि पनि अब एनएफएस र जेएफएलको प्राइस हेर्दा नि 200 पोइन्ट त्यो त कम्पेयर गर्दाखेरि पनि त देखिन्छ नि त।
कतिजना ब्रोकरहरू मिलेर उठेको छ त्यो पनि। होइन त, त्यो अब जेएफएल मात्रै भन्दा नि अरू पनि कम्पेयर गर्दा पनि भइगयो नि त।
त्यो जेएफएलको 565को त्यो 1300 चान्चुन किता सर्कै हो है।
अहिले त पिएफएल पनि कम्पेयर गर्दा भयो। 1000 1200 त एनएफएस चाहिँ इजिली जान्छ जस्तो लागेको छ मेरो।
ल अब नेप्से पनि अब हरियो हुँदैछ है साथीहरू।
हामीलाई त नेप्से त हेर्नै पर्दैन।
फाइनेन्सले अब नेक्स्ट होइन, नेक्स्ट त हेर्नु परेन, त्यो पनि फाइनेन्सले तान्यो नि त माथि। अहिले 6% तल गइसक्यो नेप्से इन्डेक्सले माथि तानिसक्यो भनेपछि फाइनेन्स अब फाइनेन्स कति स्ट्रङ रहेछ ल।
फेक बायर र फेक सेलर भन्नै परेन।
यो मार्केटको लागि दिपेन्द्र सर भन्दा बरु अरू मान्छे भनेको चाहिँ, अरू खेलाडी भनेको चाहिँ सबै त्यो एकदम स्वार्थी, एकदम त्यो फटाइ गर्ने मात्रै हुन् क्या।
पहिलाको बुलमा पनि पैसा भनेको फाइनेन्स सेक्टर नै थियो तपाईँको, यसपालि पनि फाइनेन्स सेक्टर नै हो।
घटाउने, नेगेटिभ कुरा गर्ने।
तर भन्ने बेला
200को स्क्रिप्ट एकैचोटि 800 हजार ननस्टप पुगेको, सर्किट लागेर ननस्टप होइन। अब यसपालि पनि त्यही नै हो, फाइनेन्स नै हो।
यत्तिको रमाइलो
ढुक्क भएर हेर्दा भयो।
घटाएर अरूलाई प्यानिक बनाएर किन्ने, अरूलाई डर देखाएर धम्क्याएर किन्ने। दिपेन्द्र सरको चाहिँ बढाउँदै किन्ने, बेच्नेलाई पनि नाफा, अझै किन्नेलाई फेरि नाफा दिँदै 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 बढाउँदै माथि लाने स्ट्राटेजी हो। यो दुईटा कुरा चाहिँ फरक छ अरूभन्दा हाम्रो लियो सरको।
तर फेरि गाली पनि उहाँलाई नै गर्छ है सबैले बढी, किनभने अरूलाई चिन्ता के गर्यो होइन।
त्यो त
कसैको लागि राम्रो भइदियो, कसैलाई टोकाइदियो हुन्छ नि त, त्यही भएर आधाले गाली गरे पनि आधाले राम्रै भन्ने कुरा हुन्छ क्या।
गाली र ताली भनेको त्यस्तै हो। घाटा।
अनि नाफा भएकाहरू बसिरहन्छन्, बोल्दैनन् होइन।
नाफा भएको र रमाइलो लागेकोलाई त अब भगवानै भन्नु पर्यो दिपेन्द्र सर। अब घाटा लगाइदियो टोपी लगाइदियो भन्नेहरूले त अब मलाई फसायो भन्ने कुरा त भन्नु स्वाभाविकै हो नि।
यो एमएफआइएल र आइसिएफसी चाहिँ के हुन्छ हौ साथीहरू? धेरैदेखि जमेको जमेकै छ, आइसै हुन आँट्छ।
आइसिएफसी अन्तिममा चलाउनुहुन्छ सरले।
असारमा पनि जम्यो है, के गर्नु प्रभु।
यो सबै फाइनेन्स छोड्यो, यो प्रोग्रेसिभ फाइनेन्स चाहिँ के हुन्छ?
प्रोग्रेसिभ फाइनेन्समा गेम भएर नि सकिसक्यो सरको। अब अलि टाइम लाग्ला, गेम अस्ति नै बढ।
अब
तर यत्रो दिन मार्केट घट्यो, पोर्टफोलियो हेर्दा त बढेको बढेछ, मलाई त मार्केट घटेको जस्तै लाग्दैन, के लाग्छ?
सही बात है।
यत्तिको रमाइलो त त्यो लङ्गुर बुर्जा खेल्ने ठाउँमा नि हुँदैन हो।
दिन।
मार्केट बढेर आफ्नो पोर्टफोलियो बढ्दाखेरि त त्यस्तो रमाइलो हुँदैन, मार्केट घट्दा पोर्टफोलियो हरियो हुँदा चाहिँ रमाइलो हुँदो रहेछ झन्।
जिएफसिएल पो 8%मा आइसक्यो भने।
जिएफसिएल भनेको त अघि 5% हुँदा पनि मैले भनेको थिएँ आज फुल जान्छ भनेको थिएँ। अब अहिले अब सबैभन्दा धेरै बढ्ने जिएफसिएल छ।
सर्किट हान्नु लाग्यो अब जिएफसिएलले त।
जिएफसिएल र एनएफएस आजको फाइनेन्स सबैभन्दा धेरै बढेको 8% 7%।
फाइनेन्स इन्डेक्स 3%, 3.1 ल।
जियुएफएल उडो है त, उडो है अब।
कुन चाहिँ उड्यो?
यो जिएफसी।
जियुएफएल म्याम, जियुएफएल, हामी जियुएफएलमा छौँ नि।
मलाई त सातवटा फाइनेन्स हेर्न पनि गाह्रो भइरहेको छ कि साथीहरूले कसरी हेर्छ होला है सबै सेक्टरहरू? यता हेऱ्यो यता सर्किट, यता।
हजार पुग्ने सुरुमा जियुएफएल नै हो अनि एनएफएस भन्दा।
थ्री पनि पुगिगयो।
हो, मेरो विचारले नि गोर्खै पुग्छ क्या हजार।
बुझ्यौँ है।
एक नम्बरमा गोर्खा, दुई नम्बरमा एनएफएस हिजै भन्नुभयो भने हाम्रो दिपेन सरले।
होइन होइन।
होइन, तपाईँ हामीले बोलेको वाला कुनै पनि हुँदैन क्या सरले। उहाँ अर्कै अर्कैमा सर्किट हान्ने हो क्या, अर्को अर्को बटुल्दै अर्को अर्कोमा
हामी जुन सोच्छौँ ठ्याक्कै त्यसको अपोजिट हुन्छ।
हामी
हामीले एउटा सोच्यौँ भने सर्किट अर्कोमा लागिदिन्छ। दिपेन्द्र सरको चालै त्यही छ।
अहिले हामीले बोलेको सर।
आज कतिवटा फाइनेन्समा सर्किट लाग्छ हौ साथीहरू?
झन्डी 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 बुर्जा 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 भने
आज सबै फाइनेन्समा सर्किट लाग्छ। 3% गइसकिसक्यो फाइनेन्स, सबैमा 10-10% फाइनेन्स, सबैको फाइनेन्स आज 10-10। ल मैले भन्दै आज।
अलिकति।
ल है, शुभकामना सबै साथीहरूलाई शुभकामना।
भन्न त हान्नुभयो कि सर तपाईँले? तर गाह्रै छ हौ सर सबैमा।
ढुक्क
आज बिहिबार त सधैँ
सबैको
गाह्रो चाहिँ हुनु भएन अब।
मार्केट घट्छ, अब फाइनेन्स चाहिँ बढोस् सबैको
तिन चारवटा
नभए पनि यस्तो मनको शान्तको लागि भए पनि भनिदिएको नि।
कल्याण होस्।
अब सबैको फाइनेन्स 10% भनेर के चाहिँ गर्नु त अब? आफ्नो मात्रै आफ्नो स्टकको प्रचार मात्रै गरेर भएन, होइन त?
होइन।
गाइस, सबैजना फाइनेन्स लभर रहेछन् है यो रुममा। फाइनेन्स लभरलाई कङ्ग्रेचुलेसन।
यो घरै फाइनेन्सको घर हो हजुर, अनि फाइनेन्स हाउस हो यो, फाइनेन्स हाउस।
सबैलाई बधाई छ होइन। तर यस्तो हो, मैले एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हामीले यो एनएफएस जस्तै 800 पुग्यो भनेर हामी लोभ गर्ने भन्दा पनि सस्तो अलिकति किनेर राख्दाखेरि चाहिँ के हुन्छ नि, एनएफएस 900मा बिकाउनको लागि त सस्तो पनि 500 600 हुनुपर्छ के मार्केटमा। सिम्पल फर्मुला हो, यो कुरा चाहिँ बुझ्नु होला है।
खै
मैले
खै कुरो कहाँ छिटो thank you, यति छिटो thank you हुन्छ? अझै जाओस् न केही कुराहरू। त्यो विज्ञ मान्छेहरूले।
होइन, त्यो 900मा बिकाउने, त्यो 900मा बिक्नको लागि त्यो पूर्वाधार तयार गर्नको लागि भए पनि त्यो 700-600 पुग्नु पर्ने हुन्छ क्या सस्तो बेला। त्यति चाहिँ
उहाँले भन्न खोज्नु भएको कुनै पनि फाइनेन्स 1000 पुग्छ भने तल्लो लेभलको फाइनेन्स पनि 600 पुग्नुपर्छ भन्न खोज्नु भएको।
होइन, उहाँको कुरा चाहिँ सही पनि।
पालो आउँछ त, त्यो सबैको पालो आउँछ। तिनीहरू अब एकैपल्ट सबै चल्ने भएन। यो जेएफएल, पिएफएल र एनएफएस एकपल्ट चलाउनु भएको हो। त्यो 2-3 दिन सर्किट लागेको थियो सुरु हुँदा, यिनीहरू एकुमुलेसन हुँदा।
जेएफएल के भन्छ एनएफएस र पिएफएल दुइटै 750 पुग्यो। जेएफएल पुग्यो, अब 100 जति बढ्न अझै बाँकी छ। अनि त्यसपछि पालो आउला एसएफसिएल र जिएफसिएलको, पालो गर्दै गर्दै सबै 1000 पुग्ने हो नि त।
त्यही त, जस्तै अब हाम्रो जियुएफएल 946सम्म पुगेको थियो होइन, तर 1000 पुग्यो। त्यही भएर एनएफएस पनि यो 750-60 पुग्दैमा यो 1000 पहिला यहीँ पुग्छ भन्न अलिकति गाह्रो हुन्छ कि।
निमा म्याम, यस्तो हो क्या, जस्तो एनएफएस 1000 बाहिर क्रिएट हुनु पऱ्यो के, एनएफएसमा बाहिर क्रिएट हुनु परेन।
हेलो हेलो साथीहरू, हेलो हेलो। हेलो।
अनि बाहिर त्यो अनि हजारमा लगेर अनि तपाईँले चाहिँ बेच्ने त्यो दिपेन्द्र सरले, दिपेन्द्र सरले बेच्ने कसलाई?
मैले त्यही भनेको अहिले यो 64 एकैछिन ल भाइ, यो 700 पुग्यो।
निमा दिदी। निमा दिदी।
हजुर भाइ, हजुर भन्नुहोस् न।
रिलायन्समा नि आयो त टेको, हेर्नु त दिपेन्द्र सरको नयाँ इन्ट्री, नयाँ इन्ट्री रिलायन्स फाइनेन्स
कुनमा?
कति बोल्न सके कति बोल्न सके।
नयाँ नयाँ।
त्यो होइन, दिपेन्द्र सर जस्तो हुनुहुन्छ यहाँनिर, अर्कैले दिएको लाग्यो होला।
हेर्नु। दिपेन्द्र सरले कहिले पनि म यो किन्छु भनेर कहिले पनि भन्दैन।
ठिक छ ठिक छ, सबै फाइनेन्स भयो।
छैन है दिपेन्द्र सरको छैन, अर्कै ग्रुप छ है आरएलएफएलमा चाहिँ हेर्नु न।
त्यही त नबढी हुन्छ नबढौँ हामीले।
दिपेन्द्र धीरे।
अर्कैले उठाइरहेछ त, पहिल्यैदेखि अरूले उठाइरहेछ, अर्कै छ, अर्कै ग्रुप छ।
तल टेको लाएर माथि टेको लाउनु पऱ्यो कि तल टेको लागेको त कुनै ठुलो कुरै भएन।
फाइनेन्स इन्डेक्स बढेपछि अटोमेटिक अरू पनि बढिहाल्छ नि, के आएको कुरा।
म त अरू को नै छुइनँ फाइनेन्स, के गर्नु यस्तो।
आइसिएफसीमा 6400 किता मात्र बाँकी।
अब आइसिएफसी।
अब फाइनेन्स छैन भने अरू सब बेच्ने, फाइनेन्स किन्ने, त्यही त हो नि।
अब यो पुरानो
यो
हो नि किन्ने
जिपिएफएल एएफएल
आरएलएफएलमा लगाएको टेको चाहिँ पुरै झुटो हो है।
सिधा कुरो भन्दाखेरि
चाहिँ बाहिर
सुपर
फाइनेन्स चाहिएको भने फाइनेन्स किन्ने, होइन भने हाइड्रो किन्ने।
दिपेन्द्र सरले
यो लुकाएर राखेको टेको चाहिँ मानिँदैन है कहिले पनि।
पैसा छिटो चाहिएको भए फाइनेन्स किन्ने, ढिलो चाहिएको भए अरू किन्ने।
सही बात, सही बात।
आइसिएफसीमा 3800 मात्र।
अब हेर्नु न, हेर्दाखेरि थाहा भइहाल्छ नि बाहिर सेल कुनमा बढी हुन्छ भनेर।
अघि के कुरा भइरहेको थियो भाइसँग गरेर
एकजना मान्छेको प्रयासले यस्तो धेरै सफल हुन्छ मार्केट। अब त्यो त सात आठ अङ्क रातो बनाइसक्यो मार्केटलाई, एकजना मान्छेले ग्रिन बनाइदिएको छ।
ग्रिन भयो हेर्नुहोस् त।
यो आरएलएफएल को टेको चाहिँ पुरै झुटो हो है यो।
मलाई पनि
टेकै देखिरहेको छैन दाइ तपाईँ फेरि।
होइन, ठिक छ होइन।
तल राखेको टेको नि के टेको हो अनि यस्तो 11 यस्तो यस्तो आउनु पऱ्यो नि माथि 15मा लिएर आएर ल 2 लाख किता टेको राख्यो नि बल्ल टेको आयो दिपेन्द्र सरको भन्नु मिल्छ कि।
आइसिएफसी पनि बढ्न सुरु गरौँ है सरहरू, अब आइसिएफसी।
फाइनेन्स त बढिहाल्छ नि, सबै फाइनेन्स बढ्छ, 70 अङ्कले बढ्दाखेरि नबढ्ने कुरो हुन्छ नि।
इन्डेक्स चाहिँ 3.5 अङ्कले बढेछ अनि यो 2 अङ्कले बढेको आइसिएफसी के बढ्यो भन्ने र।
आइसिएफसी चाहिँ अलिक पछि होला जस्तो लाग्छ र दिपेन्द्र सरलाई हिसाब मिलाउन काम दिन्छ बढ्यो भने, सधैँ तिनपल्ट झुकाइसक्यो।
यो जियुएफएल को बढाइलाई के भन्नुहुन्छ साथी हो? 764 पुगेर बस्या रहेछ।
एकदम
जियुएफएल अब दिगो गरी बढ्छ होला सायद।
बाउन्स ब्याक दिँदा चाहिँ जियुएफएल एकदम नेचुरल बढेको सरको केही पनि
जियुएफएल कहिल्यै पनि कुनै पनि फाइनेन्सभन्दा तल प्राइसमा बस्दैन, त्यसको लागि बढ्या हो।
त्यो चाहिँ नेचुरल बाउन्स ब्याक हो।
गोर्खा त बढ्छ के, 58ले पनि उठाएको छ गोर्खा हिजो, 58 ब्रोकरले।
सुरुमा 1000 पर्ने नै जिएफएल हो।
आज पनि एनएफएस भन्दा माथि नै बस्छ जियुएफएल, त्यसको लागि हो यो।
यसमा मलाई पनि विश्वास लागिरहेछ यो कुरामा चाहिँ है।
त्यही त 58ले हिजो 11,000 उठा हो, 41ले 29,000 फाल्यो हो क्या जियुएफएल, त्यही हो।
जिएफसिएलमा सर्किट लाग्यो अब।
जिएफसिएल कता कता।
जिएफसिएल त म्युचुअल फन्डहरूको छ है, म्युचुअल फन्डको बेच्ने त्यो त होइन, बेच्नलाई गरे उडा त्यो बढाए त होइन जिएफसिएल।
सर्किट लाग्यो अब 72 पोइन्ट छमा।
तर यो म्युचुअल फन्डसित कसरी हेर्न मिल्छ त्यो चाहिँ यसो इन्फर्मेसन दिनु न।
यो जियुएफएल भनेको अहिले दिपेन्द्र सरको त्यो बाई अर्डर देखिएको नि छैन, अब नर्मल बाहिर
यो
हजुर, आएँ।
छन्, त्यही भएर दिपेन्द्र सरको बाई आउने हो भने त झन् जियुएफएल त सर्किटमा गइहाल्छ एकैछिनमा।
कसैले रोक्न सक्दैन होइन त। अब यो यतिकै फास्लङ फुस्लुङ हुँदा हुँदै पनि यो 900 764 पुगिगयो।
एनएफएस पनि 764, जियुएफएल पनि 764। ल
टक्कर छैन भन्थ्यो यहाँ, अब एक आपसमै टक्कर भयो क्या हो त्यसो भए।
ट्याक्क बराबर भयो। अब यो 1-2 रुपियाँ भए पनि जियुएफएल माथि नै बस्ने हो, यो चाहिँ राजा नै हो।
हो, तर जहाँसम्म म देख्छु होइन, अबको बाटो भनेको जियुएफएल दुई चार दिनलाई है, लास्टमा त सबै बढ्ने नै हो। दुई चार दिनलाई जियुएफएल चाहिँ माथितिर बढ्छ होला, एनएफएस चाहिँ तलतिर घट्छ होला दुई चार दिनलाई जस्तो मलाई लाग्छ है।
घट्दैन, अब एनएफएसको होल्डिङ हेर्दाखेरि त अझै घट्ला जस्तो छाँटकाँट छैन, कित्तै छैन एनएफएसको त।
अब निमा म्यामको
एनएफएस लामो समय 750 रेन्जमा लामो समय बस्छ।
सरहरू होल्डिङमा बढी।
निमा म्याम, निमा म्यामले भनेको कुरा चाहिँ एकदम सही हो है। निमा म्यामले भनेको कुरा चाहिँ एकदम सही हो।
हो, हजुरलाई सही लाग्यो। अब सबैलाई सही लाग्नुपर्छ भन्ने छैन, फेरि त्यो आफ्नो आफ्नो कुरा राख्ने हो। अब मैले देखेको चाहिँ त्यस
म्यामले जेएफएल बारेमा के भन्नुहुन्छ?
आएँ।
जेएफएल बढ्ने लाइनमा हो। आज भोलि बढ्छ अथवा पर्सि बढ्छ, बढ्छ नै, तर योभन्दा घट्दैन अहिलेको लागि, यो दुई चार दिनलाई जस्तो लाग्छ मलाई
गर्दैन।
निमादी।
चाहिँ। हजुर हजुर,
सिएफसिएल सर्किट हाल्नु न।
के भन्नुभयो?
सेन्ट्रल फाइनेन्समा सर्किट हाल्नु पर्यो दी।
सिएफसिएल सेन्ट्रल भनेको के हो? सिएफ
हस् दिदी, लिनुहोस्।
जेएफसिएल।
हो, त्यो पनि भएछ।
त्यो हामी मानव हो, हामीलाई जति माथि बढे पनि पुग्दैन। हेर्नुहोस्, अरू हाइवेहरू हेर्नुहोस्, इन्सुरेन्सहरू हेर्नुहोस्, कति तल छ।
हजुर।
यहाँ 10, 15, 20 त सबैमा बढिरहेको छ त।
हो र।
अब सबै
कसको
अब बन्डीमा हिरो देख्नुभयो भनेपछि अब अरू लुगा लगाएपछि त कस्तो देख्नुहुन्छ र?
सर्किटमा छ।
कसको को हिरो हुने भयो?
सुन है, सुन, कसै कसैले।
मार्केट बाहिरको कुरा आइरहेको साथी हो, त्यसैले घरको कुरा गर्दा माइक अफ गरौँ।
72 72देखि 66सम्म सेल हानिदिनु भएछ जिएफसिएलमा।
कम्पनीको कुरा
जिएफसिएलमा दामी सेल आयो।
जिएफसिएल।
हजुर हजुर, ट्याक्कै सर्किटमा थियो, सर्किटबाट।
ए
दिपेन्द्र सरको सेल गर्नुभयो जिएफसी।
हो, जिएफसिएल चाहिँ एनएफएसको हिसाब मिलाएको जस्तो लागेको छ मलाई।
त्यो अस्ति नै किनेको थियो नि त 94मा।
जिएफसिएल छैन दिपेन्द्र सर।
हो, अस्ति 70,000 किता जति छ क्या अस्तिको।
कुन ब्रोकर हो?
तिनवटामा छ अब त्यो बेला 41 पनि हो।
अब जियुएफएल हो के बन्ने?
यो 28।
हो,
हो।
जिएफसी सरको ब्रोकरै।
जेएफएललाई हेर्नुहोस् न एकचोटि। जेएफएल आज सर्किटतिर गयो भने जति पनि किन्छ मान्छेले।
त्यो पनि हो।
जेएफएल चाहिँ किन हो भन्दाखेरि पिएफएल, जेएफएल र एनएफएसले रेगुलर 2 दिन सर्किट हानेको थियो पहिला एकपल्ट। त्यो एउटै रेन्जमा दुईटा गइसक्यो, एउटा जान बाँकी छ। त्यो चाहिँ जेएफएल हो।
यसका दिन सकिन्छ नि त भनेपछि।
हामीले गर्ने भनेको उडेको स्टकमा भन्दा पनि अलिकति नउडेको स्टकमा चाहिँ पोजिसन बनाएर राख्ने, मार्केटमा चाहिँ एकको दुई, दुईको चार बनाउने भन्दा पनि होइन, कमसेकम एउटा यतिसम्म चाहिँ बनाइन्छ भनेर चाहिँ आश गर्ने हो कि। अनि एकको दुई चार चार बनाउने भन्दा पनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब पोजिसन बनाउनुहोस् न स्क्रिपहरूमा। जेएफएल स्क्रिप अब भन्दै हुनुहुन्छ, अरू अरू एनएफएसहरू माथि पुगिसक्यो होइन। अब अरू अरू जस्तै जियुएफएल पनि अब हजारै पुगोस् होइन। अब अलिअलि अरू पनि 400को 500 600 त पुग्ला नि होइन र। त्यसरी चाहिँ मैले सोध्छु कि मैले त्यसरी म पहिला पहिला चाहिँ म पनि अलिकति झुकिएँ होइन यस्तो कुराहरूमा होइन। अब मार्केटमा सबैजना अब नयाँ हुन्छन् होइन, बिस्तारै पुरानो हुँदै जान्छ, तिनीहरूले चाहिँ अनि त्यस्तै खालको देख्दै जान्छ, सिक्दै जान्छ, एक्सपिरियन्सले चाहिँ अनि केही भन्दै जान्छ होइन। मैले देखेको चाहिँ त्यही हो।
हजुरको
तपाईँहरूले चाहिँ सस्तो स्क्रिप्टै किन्नु।
जेएफएललाई के भन्छ आजको लागि?
जेएफएल भन्दा भन्दा पनि पोजिसन राम्रो लिने स्क्रिप्टहरू पनि होला होइन।
जेएफएल त म त सर्किट देख्छु है।
कसरी आफ्नो पैसालाई म्यानेज गर्ने क्या, उडेको स्टकलाई अब म दुई दिनमा निस्किन्छु भनेर पनि रिस्क लिने मान्छेहरू हुन्छ, तर त्यो रिस्क लिँदाखेरि त्यति नै घाटा पनि हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा हुन्छ नि। त्यही भएर चाहिँ एकदम क्या कम कम घट्ने चाहिँ स्टक कुन हुनसक्छ होइन मार्केटमा चाहिँ होइन। फाइनेन्सियल सेक्टरमा चाहिँ बरु अब के लाग्छ भने बरु तिनवटा स्क्रिप्टमा हालिदिने कि पैसा।
तर पेसेन्स, पेसेन्स चाहिँ हुनु पर्यो, पेसेन्स चाहिँ राख्नुपर्छ।
पेसेन्स हो। अस्ति नै यहाँ हाम्रो विष्णु सरले त्यतिखेर फाइनेन्स सब क्यास आउट गर्नु भन्नुभयो, सबले क्यास आउट गरे, सबै प्लेयरसँग किताब भयो जस्तो छ। अनि के गर्ने त्यतिखेर कस्तो थियो भने त अहिले फेरि मान्छेहरूको मेमोरी एकदम सर्ट टर्म छ क्या। त्यतिखेर मान्छेहरू फाइनेन्सदेखि कस्तो डराएको थियो, अहिले फेरि हेर्नु त फाइनेन्स फाइनेन्स भनेर कति मान्छेहरू रमाइरहेको छन्। त्यो दिन याद गर्नु त एक डेढ महिना अगाडि।
त्यो फाइनेन्ससँग डराएको कुरामा म अलिकति भन्छु है। अघि
म चाहिँ क्यास आउट भन्दा चाहिँ एक रुपियाँ पनि क्यास आउट चाहिँ गरेको थिइनँ है मैले चाहिँ। अब त्यो डराउनेहरूले चाहिँ गरे होला, मैले चाहिँ त्यस्तो हावा मान्छेले भन्दाखेरि त्यो हावा मान्छे हो नि त, त्यस्तो हावा मान्छेहरूको कुरा जौनादेखि सुनेको हो कि मैले त्यो त्यस्तै हावा हावा मान्छेको गफ सुन्न थाल्यो भने त बौला बनाइहाल्छ नि मार्केटमा।
उहाँले त्यस्तै फाइनेन्स झरेको पनि थियो, होइन फाइनेन्स झरेको थियो होइन त्यतिखेर त्यो दिन पनि झरेको थियो कि
आफ्नो सुन्ने हो यो मार्केटमा, कसैको सुन्ने होइन, तपाईँको पनि सुन्ने होइन, अरूको पनि सुन्ने होइन, आफ्नो एनालाइसिस गर्ने हो।
आफूलाई के ठिक लाग्छ त्यो गर्ने हो, कसैको सुन्ने होइन। म चाहिँ यो मार्केट
हो, आफ्नो गटले के भन्छ त्यही गर्ने हो, आफ्नो आत्माले जे भन्छ त्यही गर्ने हो क्या। त्यो विष्णुको अनुसार गरेको भए त अहिले मार्केट 6000 पुग्थ्यो।
होइन, मेरो कुरा यस्तो थियो
त्यसले त 50% झर्छ भनेको होइन, जम्मा 3% पनि झरेन नि त फाइनेन्स। उसले 50% फाइनेन्स झर्छ भनेको थियो, 3% फाइनेन्स झरेन
यस्तो एउटा इन्फ्लुएन्सिङ पर्सन पनि हुन्छ होइन,
विष्णु बस्यालले के भनेको हो भने यो 2024को लास्टमा मार्केट 6000 हुन्छ, I am very confident भनेर भनेको थियो। खोइ त मार्केट 2024 त अब सिद्धि नै लागेको छ नि।
त्यही त।
होइन, मैले सिचुएसनलाई त्यसरी उ गर्नु खोजे हो कि त्यो टाइम पिरियडलाई तपाईँहरूलाई त्यसरी ध्यान आकर्षण गर्नु खोजेको हो क्या।
हुन्छ भन्ने कुरा।
मैले विष्णु सरको नाम लिएर विष्णु सरलाई भन्नु केही खोजे होइन कि, त्यो टाइम पिरियडलाई चाहिँ याद गर्नुहोस् न भने के, त्यो दिनमा चाहिँ फाइनेन्स भोलिपल्ट पर्सिपल्ट मजाले झरेको थियो नि, जेएफएल भने -8 पनि गएको थियो। भोलिपल्ट पर्सिपल्ट कति वर्ष त्यो तल लेभलमा साइडवेज भएर पनि बस्यो। एनएफएस पनि -7 त्यतिखेर गएको थियो। भन्नु खोजेको कस्तो भन्दाखेरि मैले त्यो सिनेरियो हेर्दाखेरि चाहिँ मान्छेको त्यो त्यतिखेर सेन्टिमेन्ट र अहिले सेन्टिमेन्ट हेर्नुहोस् न कति चाँडो चेन्ज हुन्छ क्या, कति सर्ट टर्म हुन्छ क्या हाम्रो मेमोरी। मैले त्यो मात्रै भन्नु खोजेको।
भनेर सोच्नु पर्यो भन्ने कुरा। अब अहिलेको बढेको बढेको मात्रै देखेर भएन, झर्न पनि झर्छ, आफू रेडी चाहिँ हुनु पर्यो भन्ने कुरा प्रोजीको।
त्यो त एकदम दिमागमा राख्नै पर्यो हामीले, नत्र त
त्यति चाहिँ आज 2340 भन्दा माथि बस्नु पर्यो है आज, जेसुकै होस्। आयो त्यो घुँडा दाण्ड किनौँ अथवा के गरौँ होइन, कोल्याक्टर चाहिँ माग्नु न, ब्रोकरमा नगरौँ, फाइनेन्सलाई चाहिँ 40 सस्टेन।
अहिलेसम्मको हेर्दा त
गुफलमा जादु हेर्दै जानु त।
कहाँ पुग्यो?
गोर्खा फाइनेन्स हेर्दै जानु त, जादु आउँदैछ है।
ल यहाँ सुरु भयो है साथी हो। ल
घिउफल भन्नु है, यो गुफल चाहिँ नभन्नु है, घिउफल भन्नु।
भन्नुहोस्।
जियुएफएल।
भोलि गुफल चान्स छ क्या तपाईँको पोर्टफोलियो। गुफल नभन्नु न यार, लक्ष्मी माता राखेको भन्नु ल।
त्यो कुन चाहिँ त्यो रिस उठ्ने मान्छेले भनेको होला त्यस्तो, त्यसपछि सबैले त्यस्तै भन्न थाल्यो कि खासमा यो जियुएफएल नै।
घिउफल हेर्नु त, घिउफलमा 3 लाख किता आउनु भएको दिपेन्द्र सर।
4 लाख झन्डै झन्डै 3,98,000 भन्दा पनि यो बढिरहेछ।
तल आएर भएन क्या सर, माथि चाहिँ आउँदा चाहिँ आएको भन्ने छ क्या।
पनि आयो 760
आयो आयो।
अब आयो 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 जादु हेर्नु।
माथि चाहिँ आउनु पर्यो, माथि माथि चढाउँदै लानु पर्यो बायरले, अनि त्यसलाई चाहिँ आएको
सुनेर बस्नु
माथि नै हो,
भनिन्छ। तल लुकेर बसेर
यो घिउफल होइन, अब यसको नाम हो सुनफल।
सर आउनु भएको माथि हो, त्यो माथि भन्दा अरूले राखेपछि तल गएको हो क्या, खास माथि माथि आउँदै हो नि।
ल
अब सरको अब लाखौँ किता हुन्छ, साह्रै झ्याउ हुन्छ नि त। अब दुई किता 10 किता 20 किता हाल्दैन हो र।
अब 1200 टार्गेट।
चौसाठीमा 72 किता चाहिएर 2 रुपियाँ।
सिधै 1200 गोर्खा।
1200देखि 1500 है, 1500।
अघि 750मा पाइरहेको थियो यो जियुएफएल, त्यहाँ छैन। अब सरले 62 चाहियो भनेपछि चौसाठीमा चाहियो अरे त्यहाँ।
आम्मामा, लङ्गुर पूर्जा खेलाउनेले नि यस्तो गर्दैन हौ यो त।
450मा मैले दिएको थिएँ।
अहिले पनि 64मा पाइरहेको छ तर 28 किता मात्र।
त
4,45,000 किता एनएफएसको यता बाईमा हालिदिनु भयो र उता हटाइदिनु भयो भने एनएफएस के होला एकछिनमा।
अब जिएफसिएल चाहिँ बेचेर सिद्धाउनु भयो, अब जियुएफएल बेच्न आउनुभयो है दिपेन्द्र सर।
घिउफल हो कि राजाहरू?
त्यो प्यानिक सेलरहरूलाई हटाउन खोजेको क्या त्यो एनएफएसको चाहिँ क्या, तपाईँको प्यानिक सेलर हटाइसकेपछि मात्रै माथि जाने हो नि त त्यो। अनि त्यो फेक सेलर हो त सेलिङमा माथि एक किता पनि अहिलेसम्म बेचेको छैन। हेर्नु त यत्रो दिनसम्म तपाईँको 550देखिको सेलिङमा राखेको, तपाईँको एक किता सेलिङ छ, 10 किता पनि सेलिङ छैन। अस्ति चाहिँ 10-15 हजार किता बेचेर तपाईँको हजुर एउटै त्यो प्यानिक सेलरहरू चाहिँ हटाउनु मात्रै खोजेको, जब जति प्यानिक
कुनको कुनको भन्नुभयो एनएफएसको?
चार सयमा चार सयमा किनेको लोनमा खाके 400मा किनेको लोनमा त्यो लोन फुकाउनु पर्यो नि त पहिला एनएफएसको, त्यो फुकेपछि बल्ल बाई आउँछ।
सेलर हटायो त्यति स्ट्रङ हुँदै माथि जाने हो, त्यो भएर चाहिँ।
युएफएलमा 25,000 सेल गर्नलाई पो यो ट्र्याप त होइन नि।
होइन, फेरि अब कहिलेकाहीँ सरलाई त्यो 3 लाख 3-4 लाख किता भनेको त हाम्रो 3-4 हजार भने जस्तै त होला नि, बसिरहन्छ कहिलेकाहीँ केही दिनको लागि बस्छ नि, त्यसले खासै ठुलो कुरा हुँदैन जस्तो लाग्छ मलाई। खै मलाई किन किन लाग्छ यो
चार सयमा किनेको 800मा बेच्दाखेरि केही किन केही नहुने हो र?
नै के अहिले यो एनएफएस केही दिनलाई बढ्दैन कि यो 4 लाख किता छ भन्नुभयो साथीहरूले, तैपनि यो 2-4 दिन होला जस्तो लागिरहेको कि मलाई चाहिँ। अब यो नमिल्न नि सक्छ।
घिउफलबाट कसैले सेलिङ गर्नु भएको छ भने घिउफललाई एकछिन सेलिङ हटाइदिनु त 5 मिनट, अनि जादु देख्नु।
यसमा यो 10,000 भन्दा बढी छैन यो साथीहरूको, यो 20,000 त सरकै हो यो सेलिङ
20,000 सरकै हो।
यस।
भन्ने मलाई। ल साथीहरूले हटाइदिनु त ल, एकचोटि हेरौँ हेरौँ ल।
जिएफएलपी हो ल सरकै हो आज त्यो फाल्नकै लागि हो कि फिक्स हो।
जिएफएल 30,000मा आयो ल।
64।
अहिले भर्खरै 48,000 कति थियो, अहिले 30,000मा आयो जियुएफएस सेलमा, सेलिङ अर्डर।
हजुर। अँ, ती अब यो।
जिएफसिएल हेर्नुहोस्, जिएफसिएल जति अर्डर आए पनि खाइदिइरहेछन्।
अनि सरले भन्नुहुन्छ माग्यो भने दिँदैन साथीहरू भनेर। आइया।
मार्केट बढाउनु छ भने चाहिँ दिपेन्द्र सरले राखेको ठाउँमा चाहिँ ड्याङ्की ड्याङ्क दिने, पछि आफूले पनि किन्न पर्छ। अनि सरले धेरै खाइसकेपछि चाहिँ बढाउँछ है।
भनेर के साथीहरूलाई उक्साउनु भएको? ल दिनुहोस् दिनुहोस्, त्यही हो।
होइन है, नत्र त्यो सरले त्यहाँ बाईमा राख्ने अनि माथि माथि गएर मान्छेले खान्छ नि, त्यो चाहिँ सबै दिपेन्द्र सरको खाएको हो क्या। त्यो लास्टमा 3 बजी पछाडि फ्लोर सिट हेर्नु, ठ्याक्कै थाहा पाउँछ।
साथीहरू, दाजुको लिस्टमा अब नबढेको स्टकहरू कुन कुन छ थाहा होला नि तपाईँहरूलाई अब।
त्यसो भएदेखि अनि यो एनएफएसको फन्डा के हो त सर? अहिले त एनएफएसमा छैन त त्यस्तो। सरलाई बुझेर बुझ्न सकिँदैन कि हामीले त्यो एजम्सन गर्ने मात्रै हो, यस्तो हो कि उस्तो हो कि भनेर। उसको दिमाग हामीभन्दा एक स्टेप माथि नै चलेको हुन्छ है, यो चाहिँ बुझौँ।
त्यो यस्तो हुँदो रहेछ क्या, त्यो कोही मान्छेले हामीले गयो भने हामीले पोखरामा छ अरे भनेर पोखरा जाँदासम्म त्यो मान्छे त्यहाँबाट कहाँ पुगिसकेको हुन्छ, हेटौँडा पुगिसकेको हुन्छ।
त्यही।
ए हेटौँडामा रहेछ भनेर फेरि हेटौँडा पुग्यो, त्यहाँबाट फेरि ऊ वीरगन्ज पुगिसकेको हुन्छ। त्यस्तै त्यस्तै सरको पनि अब नयाँ नयाँ टेक्निक आउँदै आउँदै होला नि त। हामीले बुझेको पनि गलत त हुँदैन, तर हामीले त्यो बुझ्दासम्म सायद नयाँ टेक्निक आइसक्ने होला।
हो जहिले पनि नयाँ नयाँ आइरहेको हुन्छ प्रविधि होइन, त्यो नयाँ प्रविधिलाई चाहिँ हामीले चाहिँ
होइन, सरको एनएफएसमा चाहिँ यस्तो हो क्या, एनएफएसमा चाहिँ 570देखि 80को व्याक छ सरको होइन अहिलेसम्मको बाईमा। नर्मली अब सरले त्यो चाहिँ नभनिकन अब अरूलाई कतिलाई सेल गर्नुभयो भने त तपाईँले पनि सुन्नुभयो होला नि, हिजो अस्ति सेल गर्नु भनेको त तपाईँहरूले पनि सुन्नुभयो होला। हो, सरले नभनेको स्टकहरूमा चाहिँ प्राय बढाउनुहुन्छ क्या।
यो कुरो चाहिँ हो है।
त्यस्तो पनि भयो क्या, अब कन्फिडेन्स भयो क्या, 13 लाख कि त दिपेन्द्र सरको छ भन्ने कन्फिडेन्स मान्छेहरूसँग भएपछि हेर्नु न जम्मा 56,000 कि त कारोबार भइरहेछ
फाइनेन्स।
13 लाख छैन होला, 13 लाख कसले भन्यो?
एनएफएसमा। होइन, को कोले भनेको थियो, मैले हेरेको पनि छैन एनएफएस के छ कसो छ, हेर्न पनि मैले
अझै बढी छ है,
13 लाख छैन
त्यो अवस्थामा हेरेको
अझै बढी छ।
तपाईँको, 7.5 लाख,
होइन, कन्फिडेन्स बढ्यो क्या मान्छेमा।
एनएफएस आउँदो सर्किट हो, जो जसले किन्नुहुन्छ किने हुन्छ।
7.5 लाख चाहिँ 41 हजारमा होल्डिङ छ।
भोलि पर्सि 4 दिन लगातार सर्किट लगाएर।
लगभग 3 लाखको हाराहारीमा 28को होल्डिङ छ। 7.5 लाख, 7 लाखदेखि 60 हजारसम्मको चाहिँ 41को होल्डिङ छ कि।
अब मैले बुझेअनुसार चाहिँ यो 56,000 किता कारोबार भएको छ नि, यसमा लगभग अहिले यो लेभलमा नर्मल्ली चाहिँ मान्छेहरूले चाहिँ बुक गर्नुपर्ने हुन्थ्यो क्या, यहाँ कारोबार गर्नुपर्ने हुन्थ्यो क्या, यहाँ कारोबारै भएको छैन एनएफएसमा। अब बायर पनि त्यो खासै धेरै नदेखेर अब सेलिङ नआयो कि के हो, I don't know, तर यो लेभलमा चाहिँ कारोबार हुनुपर्ने हो, कारोबार भएको छैन एनएफएस।
तर यस्तो यस्तो गर्दा हुन्छ क्या, आफूसँग कुनै धेरै स्टक छ भने चाहिँ दिपेन्द्र सरले भनिरहेको छ त, त्यही स्ट्राटेजी अप्नाउने हो क्या। जस्तै 50% सेल गर्ने अनि बस्ने, बरु अलिकति तल आयो बेला फेरि बाई गर्ने क्या। त्यो भयो भने आफू अब प्रफिट पनि बुक भयो, तपाईँलाई रिस्क पनि हुन्न क्या, त्यो झरे पनि रिस्क हुँदैन नि त।
हो।
त्यसरी गऱ्यो भने चाहिँ दिपेन्द्र सरले गर्ने पनि त्यही हो क्या।
सही भयो।
माथि तपाईँको कुनै छ भने एकैचोटि एमकेटीमा सेल दिनुहुन्छ, माथि माथि पुगेपछि फेरि तल उठाउने हो क्या।
64.9 देखाइरहेछ ल जियुएफएलले है। कति बज्यो? 1 बज्यो। सर्किट लाग्दा त साथी हो यसमा जियुएफएलमा के छ त्यहाँको तपाईँहरूको एनालाइसिस गर्नु त ल।
लाग्नु पर्यो नि म्याडम, लाग्नु पर्यो नि।
लाग्दैन म्याम, लाग्दैन। सरले फ्यालिरह किनिरह भए पो अब लाग्नु त।
तर म एउटा कुरा के भन्छु भने निमाजी, त्यो जिएफएल भन्ने स्टक मात्रै होइन, कुनै पनि स्टक यो मार्केटमा चाहिँ 1500 पुग्न सक्छ है, 1500। जिएफएललाई मात्रै फोकस गर्नुपर्ने जरुरत छैन, जुन पनि स्टक पुग्छ।
1500 त पुग्छ, त्यो कहिले पुग्छ?
यसपालि के चाहिँ राम्रो हुने भयो भने त्यो माइनस इपिएस भएको 100 2 110 रुपियाँ भएको जुन माइक्रो फाइनेन्सहरू 1500 1400 छ नि, हो त्यही लेभलको फाइनेन्सहरू त्यही लेभलमा चाहिँ पुग्ने भयो यसपालि चाहिँ। फाइनेन्सको बुलले चाहिँ यसपालि त्यो चाहिँ जस न्याय गर्ने भयो क्या फाइनेन्सको स्टकलाई पनि।
होल्ड गरिरहेको छ कोही भने चाहिँ आउने भयो होइन, बेचेर बेचेर गइहाल्यो।
हो, माइक्रो फाइनेन्सहरूमा जसरी माइक्रो फाइनेन्सहरू आफ्नो क्षमता बिना 1500 1800 2500 छ नि, माइनस इपिएस भएको एउटा माइक्रो फाइनेन्स कति यो समाज अहिले 2600 2700 चल्दै होला, त्यसको पनि इपिएस त अस्ति माइनस देखिरहेको थिएँ मैले। त्यो हेर्ने हो भने त इपिएस प्लस भएकै फाइनेन्स 1200 1300 जानु स्वाभाविक नै हो नि।
मलाई सबभन्दा मनपर्ने चाहिँ ट्रेडर साथीहरू। ठिक छ, मैले ट्रेडर साथीहरूलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन दिन्छु क्या।
ट्रेडर साथी नै हो क्या, 1000 माथि गए पनि मजाले कारोबार गराइदिने होइन, 1200 गए पनि 1500मा पनि किनिदिने हाम्रो होइन। त्यो उहाँहरूलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु है ट्रेडर साथीहरूलाई।
अनि त्यसैमा दुई चार रुपियाँ फाइदा हुन्छ। अनि कहिले काहीँ भनेको अब फर्स्ट त्यो फर्स्ट सबै स्टकमा हुन्छ क्या, कोही न कोही हरेक बेला फसिरहेकै हुन्छ नि त्यो, होइन र?
हो।
फाइनेन्समा मात्रै हो र त्यो?
होइन, ट्रेडर साथीहरूको आँट हुन्छ कि त्यस्तो धेरै, अनि अलिकति नजानेको मान्छेको आँट हुन्छ त्यस्तो।
मेरो त गोफास्ट छ मसँग।
हजुर।
846 जस्तो छ मेरो डब्लुएससी सर मेम्बर।
846 भन्नुभयो सरले?
हजुर हजुर, म चाहिँ गलाएर बसिरहेको छु, कुनै दिन 1500 पुग्ला।
अब यो
एनएफएस पनि छ मसँग।
त्यही त।
पिएफएल पनि छ होइन।
अब एनएफएस अहिले मजाले छै छ होइन, अहिले त्यसबाट गर्दा भयो।
हजुर। अब उताको यताबाट निस्किन्छ, कहिले यताको उताबाट जान्छ, त्यस्तै हो।
त्यही त।
हाम फाल्दा कता कता कुनै दिन गलत हुनसक्छ, कुनै दिन सही हुनसक्छ होइन। ट्रेडिङ भनेकै यस्तै हो।
अरे 660 आउँदा एभरेज गर्नु भन्नु सर त्यत्रो माथिको।
अब एभरेज गर्नलाई अब पैसा पनि हुनु पर्यो होइन?
होइन, जस्तो अब दिपेन्द्र सरले यो बढाउनु नै भएको भन्ने थाहा पाइसकेपछि त त्यति किता किनेर फेरि त्यही किता दुई दिनमा बेच्दा त भइहाल्यो।
कसले हो कुन स्टकलाई एभरेज गर्न लगाउनुभएको दाइ?
तर म चाहिँ यसले गर्दाखेरि मेरो डुबो चाहिँ भन्दिनँ है। म चाहिँ मैले आफैले सुन्न चाहिँ धेरै मान्छेको सुन्छु, लिन चाहिँ आफ्नै तरिकाले लिने हो। तपाईँहरूले पनि त्यही गर्नु होला।
त्यति नगरेसम्म चाहिँ हुँदै हुँदैन क्या।
हो।
हामीले आफैले विचार गरेर आफैले निर्णय गरेर किन्नु पर्यो। त्यसपछि त्यसबाट कमाए पनि अब मैले नै कमाएँ, गुमाए पनि मैले नै गरेर गुमाएँ, त्यसमै भन्नु त्यो रियल कुरा हो क्या। त्यो वास्तवमा त्यसलाई स्वीकार्नुपर्छ हामीले। यो छिरिङ तामाङजीलाई मैले धेरैपल्ट तानिसकेँ, हजुर माथि हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? मिलिरह।